सहयोग गर्यो मलाई यस्तो गरेर आखिरीमा होइन धोका नै दिन थियो भने चाहिँ पहिले म तसँग यस्तो हुँदैन भनेको भए पनि हुन्थ्यो नि त। एउटा कुराले मेरो यति चित्त एकल महिलालाई यसरी ऊ गरेको छ, त्यसलाई कहिल्यै भलो त हुँदैन। फेसबुक एउटै आइडी चलाउँदो रहेछ त्यो केटी र त्यो फेरि ओखलढुङ्गातिरको केटी हो होइन। ओखलढुङ्गाको केटीसँग भेट, मैले उसलाई फोन गरेर भन्दाखेरि उसले मलाई भिडियो पठाइदियो। उसले के भनेपछि हेर तेरो बुढाले चाहिँ मसँग यसरी शारीरिक सम्बन्ध राखेको भिडियो छ भनेर भिडियो पठाइदियो। मैले त्यतिखेर पनि भनेको मलाई यस्तो गरेर तिमीले अनि यस्तो यस्तो गरेर रहेछ, यस्तो यस्तो गरेर रहेछ म भन्दाखेरि त्यसले के भनेपछि होइन अबदेखि आमाको कसम, म अबदेखि त्यसरी कहिले गर्दैन, मेरो आमाको मान्द्रीको कसम भनेर कसम पनि खाएको उसले। मैले धेरै विश्वास गरेँ नि म्याम, धेरै विश्वास गरेँ मैले उसको लागि, धेरै विश्वास गरेँ है। मान्छेसँग रिलेसनको भिडियो भेट्दा पनि मैले उसलाई माफ दिएँ, ठिकै छ एकचोटिलाई गल्ती हुन्छ भनेर मैले माफ पनि दिएँ। तर त्यस्तो उसको मनमा चाहिँ त्यो रहेनछ भन्ने कुरा थाहा भयो नि त अहिले आएर। बुढी त कति हो कति हो लिएर छोडेको त।
ए तपाई हुँदा हुँदै पनि त्यसरी ल्याएर छोडेको कि तपाई आउनुभन्दा अगाडि?
त्यसले चाहिँ म हुँदा हुँदा त कतिवटा दुईटा लिइसक्यो।
कति पैसा लिनु भएको छ उहाँको पैसा?
म्याम भन्नु त।
कति लिनु भएको छ? हिसाब त होला नि, खान जति सजिलो हुन्छ।
मैले पैसा मैले हिसाब लिएन होइन, उसले दिएको हो लगभग 6,65,000 भन्दो रहेछ। यसको लागि चाहिँ मैले गर्नुपर्ने चाहिँ के गर्नुपर्ने म्याम भन्नु त?
अब पैसा तिर्नु पर्यो।
मैले उसको पैसा तिर्दैन भनेको छैन, मैले तिर्छु भन्नु त। तर भाइरल टिकटकमा भाइरल गर्ने यो चौकीतिर रिपोर्ट गर्ने मेरो त्यो थिएन नि त।
ए अनि तपाईलाई त्यो जस्तो टिकटकमा भिडियो लगाउँदाखेरि तपाईँलाई रिस उठ्यो, अनि अर्काको जिन्दगीसम्म 5-5 वर्षसम्म खेल्दाखेरि उसलाई रिस उठेन?
उसले राम्ररी मुखले भन्थ्यो नि त।
मलाई त एक हप्ताभित्रमा चाहिन्छ, मलाई त म तेरो म उयो
ल यसो भए यसो गरौँ, तिम्रो ब्याज त जोड्नु होइन, जोड्नु अनि कति पैसा भयो त्यो मलाई डिटेल त्यतिसम्म गर्नु, एक महिनाको मलाई समय दिनु ल।
6,65,000 एक हप्ताको लागि मात्रै हो गर्ने भनेको म, त्योभन्दा गर्न सक्दैन।
6,65,000 भयो, अनि त्यसको ब्याज चाहिँ कति भयो भन्नु, त्यो पनि एक महिनामा हुन्छ कि हुँदैन?
एक महिनामा कुर्दैन, एक हप्ता मात्रै कुर्ने।
एक महिनामा कुर्दैन भने मलाई नै मारेर लानु। तिमीले मलाई एकैचोटि त दिएको त होइन नि।
तँलाई मार्नुलाई त तेरो बुढीलाई ल्याइसकेको छ, तेरो बुढीले नै मार्छ होला नि।
एक महिनामा कुर्न सक्दैन भने मलाई नै काटेर लानु, मलाई नै मार्नु, जे गर्नु लानु, चौकी हाल्नु, जेसुकै गर्नु ल। नभए एक महिनामा त म चाहिँ सकिन्छ भने म एक महिनामा गरिदिन्छु भनिरहेको छु होइन। एक महिनाभित्र सक्दैन भने अब त त्यही हो।
आजभोलि त तिमी त के हो बदलिँदै बदलिँदै गएछौ त, अनि के हो अर्को पायो क्या हो भनेर भनेको, त्यस्तो भनेको होइन त्यस्तो भनेर भन्दै त बाहेक मेरो को छ र, तै त हो नि बुढो हुँदासम्म सहारा भनेको भन्। बिहा गरेर घरमा ल्याइसकेपछि पनि अझै पैसा मागेर बसेको कि। अझै मलाई के भनेको भनेपछि पैसा ल्याउ न, खर्च गर्नु पैसै छैन, पैसा ल्याउ न भनेर बसेको।
ए अहिले पनि पैसा मागिराख्नु भएको छ?
त्यस्तो बिहे गरेर ल्याइसकिसकेपछि पनि अनि पैसा माग्ने भनेको कति ठुलो आँट भएको मान्छे। म के भन्न चाहन्छु भने अब नगर्नु गरिसक्यो बिहे, मेरो पैसा जति छ छिटो चाँडोसम्म चाँडो फर्काइदियो है। म एक हप्तासम्म टाइम दिन्छु, छिटो छिटो भनेर छिटो फर्काइदियो। अनि त्यसपछि म तिमीलाई सारा सबतिरबाट ब्लक गरेर म आनन्दले आफ्नो, मलाई तिमीहरूको केही हेर्नु छैन होइन, केही होइन, केही हेर्नु छैन मलाई, तिनीहरूले अब जे गर्यो गर्यो होइन, म त्यही भन्न चाहन्छु।
Good TV, do good, be good. काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu. दर्शकबिन, अहिले प्रेमको बहाना बनाएर धेरैलाई लुट्ने धन्दा बनिरहेको छ। कतिपय अहिलेको अवस्थामा एउटा सहारा चाहिन्छ, साथ चाहिन्छ भनेर जो मान्छे साथको भोको भइरहेको हुन्छ, स्पेसल्ली एकल महिला, सिङ्गल महिलाहरू हुनुहुन्छ, उनीहरूलाई त्यो मौकाको फाइदा उठाउनको लागि गिद्ध जसरी बसिरहेका छोरा मान्छेहरूको कमी छैन। समाजमा यस्तो किसिमको घटनाहरू दिनानुदिन बढ्दै गइरहेको छ। कति धेरैले आत्महत्यासम्म पनि गर्न भ्याइसकेका छन् भने कति त्यो मानसिकताबाट, त्यो एकदम मेन्टल डाउन स्टेजबाट उठ्नको लागि सङ्घर्ष गरिरहेका पनि छन्। कसैलाई विश्वास गरेर साथ दिन्छु भनिसकिसकेपछि विश्वास गरेर आफ्नो श्रीमानै मानेर लिभिङ टुगेदरमा बस्ने र ऊबाट पैसा पटक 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 धुतिसकिसकेपछि उसलाई सडकमा छोडेर आफूले आफ्नो किसिमले बिहा गर्ने धेरैजना पात्रहरू हुनुहुन्छ। यस्तो एउटा यो आज एउटा यस्तो घटना म तपाईँहरू माझमा राख्दैछु जो अहिले कुवेतमा हुनुहुन्छ, हाल वैदेशिक रोजगारको सिलसिलामा कुवेतमा हुनुहुन्छ। उहाँको श्रीमानको डेथ भइसकेको छ र उहाँको अलरेडी 3-4 जना बच्चा उहाँले चाहिँ होस्टलमा राखेर पढाइराख्नु भएको थियो। बिचको क्रममा एकजना व्यक्ति जो चाहिँ सञ्जय लामा भन्ने व्यक्ति उनीसँग जोडिन्छन्, उनीहरू लिभिङ टुगेदरमा बस्छन्, बिहा गर्ने आश्वासन दिन्छन् होइन। बिचमा सञ्जयलाई विदेश पठाउनको लागि पनि लीलाले राम्रै पैसाहरू खर्च गर्छिन्। इभन भोलि गएर बिहा गर्ने भन्ने एउटा शर्तमा उनले आफ्नो श्रीमान मानेर आफ्नो मेन्टल्ली, फिजिकल्ली, इकोनोमिकल्ली सम्पूर्ण एङ्गलबाट उनले सहयोग गर्छिन् र उनको वैदेशिक रोजगार अथवा वैदेशिक यात्रा सक्सेस नभएपछि सञ्जय फेरि फिर्ता आउँछन्, नेपालमै बस्छन् र लीला विदेशिन्छन्। विदेशीको लीलाले उनलाई सकेको सहयोग उनलाई गरिरहेकी हुन्छन्, खर्च पठाइरहेकी हुन्छन्। विभिन्न बहानामा सञ्जयले पटक पटक पैसा उनीबाट असुलिरहेका हुन्छन्। लास्टमा उनीले उनीबाटै पैसा मागेर उनले पठाइदिएको पैसाले अर्को केटी बिहा गरेर सोसल साइटको थ्रुबाट लीलाले थाहा पाउँछिन्। थाहा पाइसकेपछि उनले उनलाई पटक पटक फोन गरेर भन्छन् किन यस्तो गरेको भन्दाखेरि अझै पनि उनले स्वीकार्न तयार हुँदैनन् र उल्टै पैसा चाहिँ खर्च पठाइदेऊ भनेर पैसा माग्न चाहिँ छोड्दैनन्। सो यो समस्या लिएर हाम्रो कार्यालयमा उहाँले पटक पटक फोन गरिसकिसकेपछि अहिले यो प्रतिनिधिमूलक एउटा घटना तपाईँहरू माझमा राख्दैछु ताकि सम्पूर्ण चेलीबेटीहरू, सम्पूर्ण दिदीबहिनीहरू सतर्क हुनुहोला। हुन त पछिल्लो समय दाजुभाइहरू पनि यसरी नै पीडामा परिराख्नु भएको छ होइन। सो सबैजना एकले अर्कालाई ट्रस्ट गर्नुभन्दा पहिला अथवा उसलाई स्पेस दिनुभन्दा पहिला, उसलाई आफ्नो सम्पूर्ण सुम्पिनुभन्दा पहिला चाहिँ तपाईँहरू मजाले क्लियर हुनुहोस् कि यो मान्छे कतिको ट्रस्ट गर्न लायक छ, भोलि गएर मैले दुःख पाउँछु कि पाउँदिनँ, भोलि ट्रस्ट ब्रेक गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ तपाईँहरू अगाडि नै तपाईँले सोचेर क्लियर भइसकिसकेपछि मात्रै आफ्नो सम्बन्धलाई अगाडि बढाउनु हुन अनुरोध गर्दै यो एउटा प्रतिनिधिमूलक घटना तपाईँहरू माझमा राख्दैछु ताकि भोलि फेरि अरू चेलीबेटी पनि यो खालको भुमरीमा फस्न नपरोस्, आफ्नो मेन्टल्ली, फिजिकल्ली र फाइनेन्सियल्ली सम्पूर्ण उसलाई सुम्पेर आफू रोडमा चाहिँ लरबराउँदै विभिन्न निकायमा धाउन नपरोस् भनेर यो एउटा घटना तपाईँहरू माझमा राख्दैछु। अब लीलाजी कसरी फस्नुभयो, कसरी ठगिनुभयो र के के भयो हामी उहाँबाटै बुझ्नेछौँ। उहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्ते,
नमस्ते दिदी,
तपाईँको नाम?
मेरो नाम लीला सिजाली,
कहाँदेखि बोल्दै हुनुहुन्छ अहिले?
म अहिले कुवेतदेखि हो दिदी।
के भएको तपाईँको समस्या चाहिँ के हो?
कुवेत आएको अहिले 6 महिना 8 महिना भयो। 8 महिना आयो। अनि मैले मेरो भएको समस्या भनेको एकजना व्यक्तिले मलाई रिलेसनमा राखेर 5 वर्ष भयो है, त्यो रिलेसन बसेको 5 वर्ष भयो। 5 वर्षसम्ममा रिलेसनमा राखेर अहिले झुटो आश्वासन देखाएर मेरो पैसा ठगेर खाएर मेरै पैसा लगेर बिहे गरेर बसेको रहेछ कि अहिले।
को मान्छेले, नाम के हो?
सञ्जय लामा।
सञ्जय लामाले? कहाँको मान्छे हो उहाँ चाहिँ?
हजुर, सिन्धुपाल्चोक।
सिन्धुपाल्चोकको। अनि कसरी चिन्नु भएको तपाईँले?
हजुर,
चिनेको चिनजान भएको चाहिँ कति भयो?
चिनजान त दिदी हाम्रो पुरानो चिनजान हो है। म एकल महिला हो, चिनजान भनेको पहिल्यैदेखि थियो। उसले अब त्यस्तै आश्वासन देखाउने, अब बुढी अब मलाई पैसा, अब उसलाई मैले विदेश जाँदाखेरि थुप्रो पैसा हालिदिएको थियो, विदेश गयो, दुबई गयो, धेरै दुःख पायो उसले, धेरै दुःख पायो। दुबईको गल्ली गल्लीमा हिँडेको थियो। मैले पैसा न खोजेर आमाको सुन राखेर भए पनि अनि पैसा बनाएर उसलाई त्यहाँ गएको बेलामा काम लगाइदियो, काम बनाइदियो। अहिले आएर मलाई चाहिँ यसरी धोका दियो कि यसरी धोका दियो। मैले त्यसलाई धेरै हेल्प गरेँ क्या दिदी, धेरै हेल्प गरेँ है। अहिले आखिरीमा आएर अर्कोलाई बिहे गरेर बस्यो।
ए उहाँले बिहे नै गरिसक्नुभयो अर्को?
गरिसक्यो।
तपाईँहरू लिभिङमा चाहिँ कहाँ बस्नु भएको थियो यहाँ?
झापामा कति घरमै छ अहिले।
होइन, तपाईँहरू लिभिङमा चाहिँ यहाँ कता काठमाडौँमा बस्नु भएको थियो कि गाउँमा बस्नु भएको थियो कि कुन ठाउँमा बस्नु भएको थियो?
हजुर, काठमाडौँमै बसेको, काठमाडौँमै हो,
कुन ठाउँमा बस्नु भएको थियो?
बौद्ध।
बौद्धमा बस्नुभएको। अनि लाइक के उहाँले तपाईँलाई बिहे गर्छु भनेरै राखेको थियो कि कस्तो?
हजुर। हो, बुढी नै भन्थ्यो, राखेकै थियो। अहिले फोन गरिरहेको छु फेरि।
तपाईँलाई श्रीमती नै भनेर भन्नुहुन्थ्यो उहाँले?
हजुर, श्रीमती नै भन्ने, बुढी भोटेनी भन्ने गर्ने, अब त्यस्तै कुराहरू हुन्थ्यो।
अनि
अब एकअर्कामा अब कुरा त धेरै भइरहन्थ्यो। पछि ऊ विदेशबाट आएपछि एकजना केटीसँग पनि रिलेसनमा थियो होइन। अनि त्यो हुँदाखेरि मैले चाहिँ उसलाई भने, मैले भेट्यो फेसबुकमा, सँगै फेसबुक राखेको रहेछ नाम होइन, फेसबुक एउटै आइडी चलाउँदो रहेछ त्यो केटी र त्यो फेरि ओखलढुङ्गातिरको केटी हो होइन। ओखलढुङ्गाको केटीसँग भेट्यो, मैले उसलाई फोन गरेर भन्दाखेरि उसले मलाई भिडियो पठाइदियो। उसले के भनेपछि हेर तेरो बुढाले चाहिँ मसँग यसरी शारीरिक सम्बन्ध राखेको भिडियो छ भनेर भिडियो पठाइदियो। मैले त्यतिखेर पनि भनेको, मलाई यस्तो गरेर तिमीले अनि यस्तो यस्तो गरेर रहेछ, यस्तो यस्तो गरेर रहेछ म भन्दाखेरि त्यसले के भनेपछि होइन अबदेखि आमाको कसम, म अबदेखि त्यसरी कहिल्यै गर्दैन, मेरो आमाको मान्द्रीको कसम भनेर कसम पनि खाएको उसले त्यतिखेर।
ए, तपाईँलाई त्यो पर स्त्रीसँग फिजिकल रिलेसन राखेको भिडियो नै तपाईँले पाउनुभयो? तपाईँलाई त्यस्तो पठाएको थियो?
पाएको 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 पाएको।
ओ my God, तपाईँसँगै हुँदा हुँदै नै?
मसँग त्यो ऊ दुबईबाट घर गयो, दुबईबाट घर गएपछि चाहिँ राखे रहेछ के सम्बन्ध।
अनि तपाईँ चाहिँ यहाँ हुनुहुन्थेन र त्यो बेला?
म कुवेतमा थियो।
ए, तपाईँ कुवेत जानुभएको थियो? विदेश चाहिँ तपाईँले नै पठाउनु भएको थियो उहाँलाई?
हजुर, मैले अनि
विदेश चाहिँ तपाईँले नै पठाउनु भएको थियो कि कस्तो?
हजुर, मैले पठाएको। अब हेल्प विदेश गएको पैसाभरि सब मैले नै तिरेको हो।
कति पैसा लगाएर तिरेर पठाउनु भयो?
मैले चाहिँ पहिला 20-25 हजार हालिदिएँ होइन। त्यो दुबईमा दुःख पाएको बेलामा 25,000 पैसा मैले मेरो आमाको सुन ढरोटी राखेर, अनि मैले त्यतिखेर कतिजनासँग पैसा माग्दाखेरि कसैले नदिएपछि मेरो आमाको सुन राखेर उसलाई दिएको हो क्या, दिएको। त्यस्तो गरेँ है। अहिले आएर आखिरीमा त्यसले चाहिँ त्यसरी धोका दिन्छ होला भन्ने मैले सोचेको थिएन होइन। मान्छेले कतिले भनेको थियो क्या भन्नु चाहिँ, तर मैले चाहिँ त्यसरी धोका दिँदैन होला अब भन्ने सोचेको थियो। उसको पहिलाको बुढी पनि थियो, तर उसको पहिलाको बुढी चाहिँ थिएन, साथमा थिएन, ऊ बाहिर थियो, कता कता थियो। 8-9 वर्ष भइसकेको थियो उसको बुढीसँग सम्पर्कै नभएको, जेठी बुढी थियो। त्यो बुढी त कति हो कति हो लिएर छोडेको त त्यसले चाहिँ।
ए, तपाईँ हुँदा हुँदै पनि त्यसरी ल्याएर छोडेको कि तपाईँ आउनुभन्दा अगाडि?
म हुँदा हुँदा त कतिवटा दुईटा लिइसक्यो।
ए, अनि त्यस्तो हुँदा पनि तपाईँले उसलाई एक्सक्युज दिइराख्नुभयो त?
अब त्यो भन्नाले पनि, अब यसको दिनु भन्नाले पनि मैले उसलाई धेरै माया पनि गर्यो होइन। अब त्यस्तो गर्दैन होला भन्ने सोचेको थिएँ नि त मैले। अब त्यतिमा त्यो ओखलढुङ्गाको केटीसँग बसेको भेट्दाखेरि पनि मैले उसलाई के भनेको थिएँ भनेपछि उसले आफैले माफी मागेको, मैले दिएको होइन। म अब तँसँग बस्दैन, मलाई यस्तो गरेर त्यसले भिडियो पठाइदिइसकेपछि म बस्दैन भनेर उसले आफैले नै माफी मागेर मेरो आमाको कसम म अबदेखि यस्तो गर्दैन भनेर फेरि अहिले बिहे गरेर बसेछ।
ओहो, त्यति बेला जस्तो अब तपाईँले त एउटा विश्वास गरेर लगानी लगाउनु भयो नि त होइन, पैसाको कुरा होला, तपाईँको समयको कुरा होला होइन, सबै कुरा तपाईँले एउटा श्रीमान मानेर न त्यो सबै गर्नुभयो नि त होइन त?
हजुर हजुर
अनि एक्कासी आफूले विश्वास गरेको मान्छेले त्यसरी अरू पर स्त्रीसँग त्यसरी सम्बन्ध राखेको भिडियो नै तपाईँको हातमा पर्दाखेरि त के सोच आयो खासमा त्यो बेला चाहिँ?
हजुर हजुर। मैले त त्यतिखेर मैले त भनेको त्यतिखेर म तिमीसँग बस्न चाहँदैन, तिमीले यस्तो गरेर रहेछौ भनेर भन्दाखेरि उसले आफैले भन्यो मलाई त्यसको बारेको कुरा छोडिदेऊ, अब जे हुनु भइगयो, एकचोटिलाई माफी देऊ, मेरो आमाको कसम म यस्तो गर्दिनँ अबदेखि, म भनेर कोही केटीसँग बोल्दिनँ भनेर कसम खाएको उसले।
त्यसरी कसम खाएर पनि अनि फेरि गद्दारी गर्यो। त्यो पछाडि कहिलेसम्म तपाईँहरूको सम्बन्ध राम्रै थियो?
राम्रै थियो भन्नाले पनि 6मा अस्ति म उसमा घर गएको थिएँ दसैँमा, तिहारमा घर गएँ, त्यहाँसम्म ठिकै थियो। घर जाँदासम्म पनि म दसैँमा तिहारमा घर आयो, मङ्सिरको अन्तिमतिर आएको म यतातिर होइन,
हजुर।
मङ्सिरको 2 महिनाको छुट्टीमा गएको थियो। अब उसको अब पहिलेदेखि केटी ठिक पारेर राखेको रहेछ भनौँ न एउटा कुराले होइन, अब एउटा कुराले ठिक पारेर राखिरहेको रहेछ, उसँग अब ठिक्क कुरा ऊ गरिरहेको रहेछ। अब मलाई त्यस्तो थाहा भएन कि अब मलाई अब त्यस्तो ऊ गरेन नि त। अब साथीकोमा जाने भन्ने, अब उतै उतै साथीकोमा गएर 8-9 बजे आउने, अब ऊ गर्ने, अब मैले चाहिँ होला नि भन्ने सोचेँ नि त। अब त्यस्तो गर्यो। अब त्यस्तो गरिसकेपछि अब उसको फ्यामिलीहरू आमा बाउलाई पनि थाहा छ नि, म त उसको आमा बाउसँग पनि बोल्छु, उसको दिदीहरूसँग पनि बोल्छु, उसको भाउजूहरू सबैसँग बोलेको थियो, चिनेको पनि छु।
उहाँहरूले चाहिँ के भन्नुहुन्छ तपाईँलाई? एज अ साथीको रूपमा बोल्नुहुन्छ कि बुहारी भनेर बोल्नुहुन्छ कि के भनेर बोल्नुहुन्छ त उहाँहरूले?
मलाई त आमा र बुवाहरूले त बुहारी नै भन्नुहुन्थ्यो, बुहारी नै भन्नुहुन्थ्यो, कहिले आउँछौ तिमी, कहिले उ गर्छौ भनेर भन्दै हुनुहुन्थ्यो होइन। आमाहरूले चाहिँ त्यसो भन्नुहुन्थ्यो क्या, अनि आऊ भन्नुहुन्थ्यो। अनि मैले अब अस्ति अब घर जान्छु भन्दाखेरि अहिले जानु हुँदैन, मैले जेठी बुढीलाई डिभोर्स दिएको छैन, डिभोर्स दिने तयारीमा छु भनेको। डिभोर्स जेठी बुढीलाई डिभोर्स दिएर डिभोर्स मङ्सिर पुसको महिना डिभोर्स दियो, पुस माघ फागुन चैत वैशाखको महिना गएर अस्ति उसमा झापामा गएर बिहे गरेछ। मलाई चाहिँ के भन्यो भने चाहिँ म गुम्बामा जाने हो, गुफा बस्न जाने हो, गुफा बस्न जाने हो, गुफा बसेर 15 दिन पनि लाग्न सक्छ, 10 दिन पनि लाग्न सक्छ, 1 महिना पनि लाग्न सक्छ भनेर मलाई त्यस्तो भनेको कि।
ए तपाईँलाई चाहिँ गुफा बस्न जान्छु भनेर भनेको उसले?
त्यो बिहे गर्नु गएको रहेछ। गुफा बस्न जान्छु भनेर कति मैले म त सोझै मान्छे है, अनि क्यार अनि गुफा त यतै नजिकतिर पाइहाल्छ नि भनेको, कति टाढा छ, उसको सुनकोसीको तिरैतिर जानुपर्छ भनेर भनेको भने कस्तो मलाई
गुफा चाहिँ कस्तो गुफा भनेको मतलब के को लागि गुफा बस्न जाने, कस्तो गुफा?
अब गुफा बस्न जान्छु भन्यो। अब गुफा बस्ने लामाहरूको त गुफा बस्छ गऱ्यो नि त, अब गुम्बातिर गएर कता कता गएर बस्छ गऱ्यो नि त, त्यो बस्छ। अनि त्यही बस्न जान लागेको म, अनि को को जना आयो त भनेको, हामी त धेरैजना छ भनेर भन्यो। अनि को को धेरैजना छ त, अनि तिम्रो के भन्छ अरे गाउँको एउटा दाई पनि छ, त्यो दाईलाई लगेर गएको रहेछ। मलाई भिडियोमा पनि देखाएको थियो, यो दाई छ म जाने हो भनेर भनेको थियो। अनि सामानहरू किन्यो, अनि मलाई पैसा माग्यो के, पहिला सुरुमा पैसा माग्यो। पैसा मागेपछि मैले अनि आरा मेसिन किन्नु पर्यो, घरमा गएर यस्तो गर्नु पर्यो भनेर भन्यो होइन। आरा मेसिन किन्नु पर्यो, घरमा गएर दारहरू चिरेर अब त म घरमै बस्ने भनेर भने के। अनि त्यसपछि होइन मलाई पैसा ल्याउ कि ल्याउ भन्यो। त्यसपछि मैले भने कि अब आरा मेसिन किनेर घरमै बस्छ भने बाबुआमालाई पनि सजिलो हुन्छ, मैले चाहिँ त्यसो भने। अनि त्यसो भन्दाखेरि उसले के भन्यो भनेपछि त्यही गर्ने हो भनेर भने। अनि त्यसपछि मसँग त पैसा छैन, मसँग सेलेरी त आएको छैन, छ भनेपछि दिदीसँग मागेर लैजाऊ, दिदीले दिनुहुन्छ भनेको। अनि दिदीले दिनुभयो 50,000 पैसा, 50,000 पैसा दिदीले दिनु भएर 12,000को त्यो सानो खालको मेसिन हुँदैन ऊ किनेछ।
हजुर।
अनि अरू पैसा सबै खल्तीमा राखेछ। अनि अब त्यही पैसा लगेर अब बिहे गर्न गएछ भनौँ न, त्यही पैसा लगेर
ए तपाईँले दिएको पैसाले अर्को केटी बिहे गरेर भित्र्यायो।
भित्र आयो।
अनि कसरी थाहा पाउनुभयो त बिहे गरेको कुरा चाहिँ तपाईँले?
मैले टिकटकमा भेटेको नि।
टिकटकमा चाहिँ उनीहरू दुईजनाको फोटो हालेको थियो?
हजुर हजुर।
अनि टिकटकमा के भनेर हालेको थियो त्यो फोटो चाहिँ, भिडियो चाहिँ?
अब भिडियो क्याप्सन त लेखेको छैन, घरमा लिइसकेछ, सबैलाई थाहा भइसकेको कुरो हो होइन, घरमा लिइसकेको रहेछ, सबैलाई थाहा भएको कुरो हो, लिइसकेको छ। मैले उसको भाउजूलाई पनि हेल्प गरेको नि, यहाँ कुवेतदेखि निकालेर मैले पैसा हालेर प्लेन टिकट काटेर घरमा पठाइदिएको नि। उसको भाउजू यहाँ बिचल्ली परेको थियो नि त। अनि त्यस्तो गर्दा पनि मैले कति सहयोग गरेको नि उसलाई, मैले आफ्नै ठानेर कति सहयोग गरेँ। मलाई यस्तो गरेर आखिरीमा होइन धोका नै दिन थियो भने चाहिँ पहिले म तसँग यस्तो हुँदैन भनेको भए पनि हुन्थ्यो नि त। एउटा कुराले मेरो यति चित्त एकल महिलालाई यसरी ऊ गरेको छ, त्यसलाई कहिल्यै भलो त हुँदैन, म त त्यही नै भन्छु।
तपाईँलाई चाहिँ उसले यसरी गद्दार गर्ला जस्तो लागेको थिएन, त्यही भएर विश्वास गर्नुभयो ब्लाइन्डली।
मैले धेरै विश्वास गरेँ नि म्याम, धेरै विश्वास गरेँ मैले उसको लागि, धेरै विश्वास गरेँ है। मान्छेसँग रिलेसनको भिडियो भेट्दा पनि मैले उसलाई माफ दिएँ, ठिकै छ एकचोटिलाई गल्ती हुन्छ भनेर मैले माफ पनि दिएँ। तर त्यस्तो उसको मनमा चाहिँ त्यो रहेन त भन्ने कुरा थाहा भयो नि त अहिले आएर।
तपाईँलाई चाहिँ उसको माया लाग्छ अझै?
मलाई चाहिँ के भनेको भनेपछि तिमी विदेशमा छुट्टीमा आऊ, छुट्टीमा आएर अनि पैसा कमाउनु पर्छ, घर बनाएर बस्नुपर्छ भनेर मलाई चाहिँ त्यस्तो भनेको। आखिरीमा मैले त्यसको घर बनाउने बेलामा पनि पैसा थुप्रै हालिदिएको छु, एकचोटि 50,000, एकचोटि 80,000, घर बनाउँदाखेरि पनि पैसा थुप्रै हालिदिएको छ। अनि त्यस्तो चान्चुन पैसाहरू त कति हो कति हो।
तपाईँले नै खर्चहरू पठाइदिने गर्नुहुन्थ्यो उसलाई यहाँ?
हजुर, मैले खर्च पठाउँथ्यो, अनि घर बनाउनलाई पैसा हालिदियो, लाइसेन्स निकाल्नलाई पैसा दियो, सबै गरिदियो मैले। अहिले आखिरीमा मलाई नै नराम्रो, मलाई बाइलो बनायो नि त उसले।
अनि तपाईँले फोन
त्यो केटीसँग सम्बन्ध पहिले दुबईमै हुँदाखेरि रहेछ होइन। मैले भिडियो उ गर्दाखेरि त्यसको मैले फोटो त भेटेको थिएँ क्या, मैले भेटेको थिएँ, तेरो यस्तो यस्तो रहेछ, अनि तेरो के के कारणले यसले फोटो हालेको भन्दाखेरि त्यसले भनेको साथीहरू मात्रै हो, त्यस्तो होइन केही होइन भनेर भन्यो। अनि त्यसपछि मैले पनि त्यसलाई गाली गरेँ त्यो केटीलाई। अनि तैँले यसरी फोटो किन पठाएको अर्काको ऊहरूलाई, अनि त्यसरी किन गरेको भन्दाखेरि त्यो केटीले मलाई ब्लक गरे।
त्यो बेला तपाईँहरू सँगै हुनुहुन्छ?
कति लगभग हजुर।
त्यति बेला तपाईँहरू सँगै बसिराख्नु भएको थियो, त्यो बेलामा पनि ऊ चाहिँ अरू केटीसँग बोल्ने ओर्ने यताउता गरिरहेको रहेछ?
होइन म्याम, ऊ चाहिँ दुबईमा थियो, म कुवेतमा थियो, त्यतिखेर भेटेको मैले।
ए ए अनि कसरी भेट्नुभयो त त्यो बेला चाहिँ?
एउटै इमो खोल्दाखेरि भेटिन्छ नि त, आउँछ नि त।
ए, इमो तपाईँले पनि चलाउनुहुन्थ्यो त्यही भएर।
अनि
अनि अस्ति भर्खरै तपाईँ घर आएको भनेर भन्नुभएको होइन?
हजुर,
कहिले आउनुभएको अरे लास्ट टाइम?
म अस्ति कार्तिकको महिना आएको घर।
अनि कार्तिकमा आउँदाखेरि पनि उसको मोबाइलहरू हेर्नु भएन?
कार्तिकको महिना।
त्यस्तो शङ्कास्पद केही थाहा पाउनु भएन तपाईँले?
मैले त त्यस्तो शङ्कै गरेन नि त म्याम, त्यस्तो शङ्कै गरेन। उसले उसको अगाडि फोन नआउने, ऊ चाहिँ अब साथीकोमा जान्छु, साथीलाई भेट्न जान्छु भन्थ्यो, अब उतैतिर फोन गर्थ्यो होला के गर्थ्यो होला होइन। एकचोटि चाहिँ त्यसकै बारेमा पनि झगडा परेको, एकचोटि चाहिँ मोबाइल ल्याउ न म तिम्रो मोबाइल उ गर्छु भनेर मलाई मोबाइलै छुन दिएन। अनि तिम्रो मोबाइल म फुटालिदिन्छु भनेर भने। अनि त्यसपछि त्यो मोबाइलै दिएन, बेसरी झगडा पनि पर्यो। मैले एकचोटि त्यो बाइकलाई पनि ढुङ्गाले हानेर अगाडि मैले किनेको पैसा, मैले किनेको पैसा त हो नि भनेर मेरो पाला मैले बाइकलाई पनि ढुङ्गाले हानेर अगाडि त अलिकति कुच्चाइदिएको थियो।
तपाईँले त्यो बेलामा पनि हल्का शङ्का चाहिँ लागेर झगडा चाहिँ परेको थियो?
हजुर, कुन केटीहरूसँग बोल्छ क्या हो भनेर मैले चाहिँ तिम्रो मोबाइल ल्याउ त भन्दाखेरि दिएन मलाई मोबाइल।
त्यति भइसकिसकेपछि तपाईँले नि ल अब बिहे गर्नुपर्छ, मलाई बिहे गर्नु, अब आधिकारिकता मलाई दिनु, किनभने म यत्रो लामो समयदेखि लिभिङ टुगेदरमा बसिराखेको छु भनेर तपाईँले भन्नु भएन त?
भनेको। अब भन्दाखेरि यस्तो भने नि त उसले डिभोर्स दिएको छैन, अब डिभोर्स म उसमा दिन्छु। अनि उसले त्यस्तो धारणा राखेको रहेछ कि यो डिभोर्स दिने बित्तिकै त्यो अर्को केटीलाई बिहे गर्ने त्यस्तो धारणा रहेछ होइन। अब मैले पनि त्यतिखेर पनि भनेको, अब फेरि मैले के भन्यो भनेपछि तिमी किन डिभोर्स दिन्छौ त, छोरा पनि छ, नभए त्यो जेठी बुढी सम्हालेर बस होइन, किन उ गर्छौ त भनेर त्यस्तोलाई म सम्हाल्छु, अनि अब त्यो हजार ठाउँमा गएकोलाई कहाँ सम्हाल्छु र, अनि तैँले पनि छोड्ने भए छोड्न त, अनि त्यस्तो भनेको के। मेरो दिदीहरू सँगै छ, त्यहीँनिर थियो।
तपाईँ पहिला चाहिँ कसरी विश्वास गर्नुभयो त्यो मान्छेलाई? भेटेको चाहिँ कहाँ, तपाईँले कसरी चिनेको चाहिँ कहाँ चिन्नुभयो?
चिन्नु चाहिँ त मैले पहिल्यैदेखि चिनेको थियो होइन, एकै ठाउँ खाएको एकै ठाउँ बसेको पहिल्यैदेखि।
त्यही त, कहाँ भेटेर चिनेको तपाईँले? कहाँ भेटेर चिनेको क्या? चिन्नु चाहिँ कसरी चिनेको?
त्यही बौद्धैमा, बौद्धै हो, बौद्धै एकै ठाउँ। उसको उनीहरूको पहिला होटेल थियो, तल होटेल थियो, हामी माथि बस्थ्यौँ। अनि उसको दाजु भाउजूले होटेल तल गर्थ्यो, अनि म चाहिँ हामी चाहिँ माथि बस्थ्यौँ। अनि त्यही हो भेट भएको।
त्यसरी चिनेर अनि उसैले प्रपोज गरेको कि तपाईँलाई ऊप्रति अलिकति लगाव लाग्यो कि के भयो?
अब प्रपोज त गरेको भन्नाले पनि अब प्रपोज गर्दाखेरि अब त्यही बस्दा खाँदा बस्दा अब उठ्दा अब त्यही हो। अब उनले पनि अब उसको पनि बुढी त अब थिएन होइन।
उम्,
अब त्यो त बिहे त ल्याउँदै छोड्दै गर्ने चाहिँ थुप्रो रहेछ कि। अब भित्रभित्र चाहिँ अब त्यसरी थाहा पाइयो नि त, पछि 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 चाहिँ मैले थाहा पायो।
उम्, उहुँ। अनि तपाईँले चाहिँ त्यो मान्छेलाई कसरी विश्वास गर्नुभयो त? अब तपाईँ जे भए पनि पहिला बिहा गरेर होइन बच्चा भएको मान्छे।
त्यो के भन्छ अरे, बसिसकिसकेपछि थाहा भयो कि अनि यस्तो अर्को अफेयर पनि रहेछ, अर्को पनि रहेछ भनेर थाहा भएको थियो।
उम्, उम्,
अनि त्यसपछि उनीहरूलाई सबलाई छोडेर म मैसँग बसिरहेको थियो।
उम्,
अनि त्यसपछि विदेश गयो।
उम्,
विदेश गएपछि अनि विदेशमा दुबईमा आएपछि बेसरी दुःख पायो है।
उम्,
दुबईमा गएपछि दुःख पायो, गल्ली गल्लीमा हिँड्यो। अनि त्यसै दुबईमा जाँदासम्म मैले त्यसको हातमा एउटा मोबाइल थिएन, मैले मेरो पुरानो मोबाइल दिएर पठाएको, त्यस्तो मान्छे।
उहुँ, उहुँ,
अहिले त्यस्तो गरेर दिएर पठाएपछि त त्यसले सम्झिनु पर्ने हो नि त। मैले त धेरै गरेको छु नि त, गरेको छैन र, धेरै गरेँ नि त उसको लागि, धेरै गरेँ मैले, धेरै उ गरेँ, हेल्प धेरै गरेँ मैले।
उहुँ,
अनि उसको पैसाहरू, उसको गएको पैसाहरू कति ठाउँ तिर्दियो, 1 लाख 1.5 लाख रुपियाँ तिर्दियो।
उहुँ। अनि तपाईँ उसको घर पनि जाने आउने पनि गर्नुहुन्थ्यो त्यो बेला?
अनि त्यसपछि
के गर्नुहुन्थेन? तपाईँ यहाँ मात्रै बस्नु भएको थियो कि?
म घर त्यति गएन, म घर अस्ति छुट्टीमा चाहिँ जाँदाखेरि जान्छु भनेको थियो। अनि त्यतिखेर चाहिँ नजाम, अहिले घर चाहिँ नजाम, डिभोर्समा डिभोर्सतिर लागेको छौँ, डिभोर्सको कागज पेपर उ गरेको छु, त्यो सकिसकेपछि चाहिँ जानुपर्छ, अब पछि तिमी विदेशबाट आऊ अनि त्यसपछि जानुपर्छ भनेर भनेको कि मलाई चाहिँ।
उम्। तपाईँको घरतिर लग्नु भएको थियो उसलाई थाहा छ? तपाईँको परिवारहरूलाई, दिदीबहिनीहरूलाई थाहा छ त्यो मान्छेसँग तपाईँ त्यसरी बस्नु भएको छ भनेर?
सबैलाई थाहा छ, हाम्रो त फ्यामिली सबैलाई थाहा छ, हाम्रो त फ्यामिलीतिर सबलाई थाहा छ, हाम्रो त घर परिवारमा सबैमा थाहा छ।
उहुँ। ठ्याक्कै कति वर्ष बस्नुभयो उसँग?
मेरो त फ्यामिलीमा सबैलाई थाहा छ, सब उता दुईचोटि गइसक्यो नि उता फ्यामिलीमा।
ए, गाउँै दुईपल्ट लिएर जानुभयो?
हजुर हजुर, गाउँमै दुईपल्ट गइसक्नु भएको।
अनि
म त अब मैले त यस्तो सोचेँ नि त, म एकल महिला हो होइन, कुनै बेलामा पनि त अब मलाई पनि त सहारा चाहिन्छ, बच्चा भनेको कुराहरू त्यस्तै हो होइन।
उम्, उम्, हजुर।
मैले त्यस्तो सोचेँ नि त।
कतिजना छन् तपाईँको बच्चाहरू?
मेरो चारवटा खाने, एउटा ठुलो छ त्यहीँ आएको,
ए, कता छन् त? कहाँ बस्छन् त छोरीहरू, छोरी बच्चाहरू चाहिँ?
बच्चाहरू चाहिँ होस्टेलमै बस्छ,
श्रीमान चाहिँ, तपाईँको श्रीमान चाहिँ?
मैले होस्टेलमा राखेको। श्रीमान बित्नु भएको अहिले 10 वर्ष भयो।
10 वर्ष भयो है। अनि यो बिचमा त्यो मान्छे आयो जसलाई तपाईँले अब सहाराको रूपमा लिनुभयो होइन?
हजुर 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 हजुर,
कति भयो यो मान्छेसँग लिभिङमा बस्नुभएको तपाईँ?
5 वर्ष भयो।
5 वर्ष। अनि पैसा चाहिँ कति दिनुभयो त तपाईँले उसलाई?
पैसा चाहिँ 6,65,000 भनिरहेको छ छोरीले, सबै जम्मा गरेर।
पैसा पठाएको प्रमाणहरू छ?
छ, सबै छ, कागजहरू त्यहाँ दिएको छ।
के गर्नलाई भनेर दिनुभएको थियो पैसा चाहिँ?
पैसा चाहिँ यस्तो, उसले जग्गा पास गर्छु भनेर एकचोटि मागेको थियो 80,000 पैसा होइन, एकचोटि घर बनाउँदाखेरि पुगेन भनेर 40,000 पैसा हालिदिएको थियो।
उम्, उम्,
अनि त्यसपछि उसलाई विदेश जाँदाखेरिको पैसाहरू पठाएको थियो, मैले विदेश जाँदाखेरि दियो। उसको भाउजूबाट ऋण काटेर गएको रहेछ, ऋण लिएको रहेछ, त्यो तिर्दियो। उसको भेनाको ऋण ल्याएको रहेछ, त्यो तिर्दियो।
उम्, उम्,
गर्दाखेरि थुप्रो पछि फेरि म त्यहाँ घर आइसकेपछि पनि गुम्बा बनाउन जाने, के हो माने बनाउन जाने भनेर उ गर्यो। माने बनाउन जान्छु म, माने बनाएर आउँछु भनेर भन्यो। अब माने बनाउँदाखेरि पुगेन भनेर भन्यो। अनि त्यसपछि मैले एकचोटि 25,000 हालिदियो, एकचोटि 25,000 हालिदियो, पुगेन, फेरि भन्यो 25,000 हालिदियो। त्यस्तो गरेर कतिचोटि मसँग त्यसरी पैसा लियो।
अब त्यसरी पैसा लिँदै उ गर्दै गर्ने, मैले त आफ्नै त मेरो कमाइ र उसको कमाइ एउटै होइन र। अब सोचेँ नि त, मैले चाहिँ त्यस्तो सोचेँ नि त, उसले कमाउनु र मैले कमाउनुमा एउटै हो, मैले कमाएको उसले खर्च गर्छ, उसले कमाएको मैले खर्च गर्नुपर्छ भन्ने मेरो धारणा भयो नि त। मैले सोचेँ नि त त्यस्तो।
अनि एक्कासी उहाँले त्यसरी
तर उसले सोचेन, त्यस्तो सोचेको रहेन त कि उसले त युजमै गर्छु, यसलाई युज गर्छु अनि छोडिदिन्छु, युज गरेर यसलाई उ गराएर राखिदिन्छु भन्ने उसको सोच रहेछ कि।
तपाईँले त्यो बिहे गरेको त्यो फोटोहरू पाइसकिसकेपछि उसलाई कल गर्नु भएन किन यस्तो गरेको भनेर?
मैले कल त्यसले पहिला भरिसम्म ठिकै ठिकै अलिअलि अलिअलि कुरा गर्थ्यो। त्यसले बिहे गरेर आइसकेपछि फोन नगर्ने, बिजी हुने, अनि म व्यस्त छु भन्ने पारा देखाउन आँट्यो कि। अनि त्यसपछि मैले भनेको कि अब तिमीलाई त पहिला पहिला त फोन गर्नु कति उ लाग्थ्यो, अहिले त तिमीलाई त व्यस्त छ, बिजी छु, निन्द्रा लाग्यो भनेर भन्छ त्यस्तै गरेर टार्थ्यो कि। 2 महिना जति भएको थियो त्यसो गरेर टाढेर बसिरहेको थियो। अनि त्यसपछि मैले चाहिँ आजभोलि त तिमी त के हो बदलिँदै बदलिँदै गएछौ त, अनि के हो अर्को पायो क्या हो भनेर भनेको, त्यस्तो भनेको होइन त्यस्तो भनेर भन्दै थियो। त बाहेक मेरो को छ र, तै त हो नि बुढो हुँदासम्म सहारा भनेको भन्।
अनि फोटो चाहिँ कहिले देख्नुभयो त तपाईँले? फोटो भिडियो चाहिँ कहिले देख्नुभयो?
अस्ति भर्खर आज एक हप्ता जति भयो होला भेटेको।
एक हप्ता जति भयो। अनि त्यो पछाडि चाहिँ तपाईँले कल गर्नु भएन त उसलाई, किन यस्तो गरेको, मलाई किन हर्ट गरेको, किन चिट गरेको भनेर?
मैले भनेको किन गरेको यस्तो, किन गरेको भने अँ हो अँ हो भनेर टुमालेर बस्ने।
ए, केही पनि भन्दैन उसले, एक्सक्युज पनि माग्दैन, मैले गरेको हो भनेर स्वीकार्नु भयो उहाँले?
भन्दैन भन्दैन, त्यो भनेकै छैन, त्यो भनेकै छैन।
अनि के चाहिँ हो त?
अनि मैले त्यसो भन्दाखेरि चाहिँ उसले के भन्यो भने चाहिँ मेरो बहिनीलाई चाहिँ के भनेछ भने चाहिँ मैले अब फोटोहरू हालेको थिएँ नि त, अनि त्यस मेरो बहिनीलाई चाहिँ के भनेछ भने चाहिँ होइन त्यो पुरानो बुढीको फोटो हो, त्यो त्यसले रिस गर्छ कि गर्दैन भनेर हालेको मात्रै भनेछ कि,
अनि त्यो पुरानै बुढीको फोटो हो त?
त्यसले रिस गर्छ कि गर्दैन भनेर हालेको, त्यस्तो होइन साली भनेर भनेको रहेछ।
अनि पुरानै बुढीको फोटो हो त त्यो?
होइन नि होइन, पुरानो बुढी त म चिन्छु नि, उसको त नयाँ उनै छ नि, चिन्छु नि म।
अनि त्यो नयाँ हो भनेपछि अनि तपाईँले भन्नु भएन त यो नयाँ हो किन मलाई यस्तो गरेको भनेर?
मलाई थाहा छ नि त नि, मैले नयाँ हो भनेको छ नि त उसलाई, यो नयाँ बुढी हो, तेरो झापातिरको बुढी हो। त्यसले झापा एकचोटि म यहीँ कुवेत हुँदाखेरि त्यो साथीसँग झापा जान्छु भन्ने बेला त्यही केटीसँग गएको रहेछ कि त्यहाँ झापामा पुगेको रहेछ।
त्यही त। अनि तपाईँले यो किन यसरी बिहा गरेको भन्दा उसले चाहिँ के भन्छ त? मेरो श्रीमती हो भन्छ कि होइन भन्छ कि के भन्छ त?
केही पनि भन्दैन, केही पनि भन्दैन, बोल्दै बोल्दैन।
त्यो केटीसँग पनि तपाईँले कुरा गर्नु भएन?
उसँग त मैले हिजो फोन दिएँ, म तेरो बुढीसँग बोल्छु भन्दाखेरि दिँदै दिँदैन, त्यसको तेरो बाउसँग बोल्छु नि एकचोटि भन्दाखेरि पनि दिएन।
ए, कुरा चाहिँ भइरहेको छ अहिले पनि कुरा चाहिँ भइरहेको छ।
पहिला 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 चाहिँ दिन्थ्यो, कुरा चाहिँ गरी आजभोलि धेरै त होइन, अब 2 महिना जति भयो त्यति कुरा नहुने, पहिला पहिला त हुन्थ्यो। अब 2 महिना 3 महिना जति भयो राम्रोसँग कुरा नभएको चाहिँ अब कुरा पनि नहुने, अब मन लागे फोन गर्ने, मन नलागे नगर्ने।
अनि अहिले तपाईँ यहाँ हामीलाई सम्झिनुको कारण, यहाँ मिडियासम्म आउनुको कारण चाहिँ के हो खास?
अझै मलाई त्यति बिहा गरेर घरमा ल्याइसकेपछि पनि अझै पैसा मागेर बसेको कि। अझै मलाई के भनेको भने चाहिँ पैसा ल्याउन, खर्च गर्नु पैसै छैन, पैसा ल्याउन भनेर भनेर बसेको।
ए, अहिले पनि पैसा मागिराख्नु भएको छ?
त्यस्तो बिहे गरेर ल्याइसकिसकेपछि पनि अनि पैसा माग्ने भनेको कति ठुलो आँट भएको मान्छे।
अनि तपाईँले भन्नु भएन त्यो कुरा?
मैले त पछि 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 पो थाहा पाएँ त। अनि म त अहिले मुस्री भन्ने देशमा छु, म कुवेतमा छैन अहिले, कुवेतदेखि अलि यतै छु अहिले, आएको यहाँ 1 महिनाको लागि आएको थियो। अनि मैले भनेको मसँग पैसा छैन, पैसा पनि छैन, म त अर्कै देशमा छु अहिले, यहाँ मुस्री भन्ने देशमा आएको छु साउनीहरूसँग भनेको। अनि उसले त्यसपछि अनि 3-4 चोटि मागिसक्यो पैसा, बिहे गरेर आइसके पनि पैसा मागिरहेको थिएँ, मैले दिएको छैन, मैले दिएन।
तपाईँलाई चाहिँ अझै पनि उसको माया लाग्छ?
आवश्यक आवश्यक पर्दाखेरि चाहिँ पैसा मागेको मागे गर्ने, अब त्यो आवश्यक उसलाई चाहिएको बेलामा चाहिँ त्यो रहेछ भन्ने कुरो बुझ्यो नि त। अब त
त्यही त, तपाईँलाई चाहिँ अहिले पनि उसको माया लाग्छ?
लाग्छ नि त, अब यत्रो 5-5 वर्षसम्मको रिलेसन हो, नलाग्ने भन्ने त कुरै छैन नि।
अनि अहिले अब तपाईँ मिडियासम्म कल गरेर यसरी आउनुको कारण चाहिँ के हो त खास?
मलाई त अब केही चाहिँदैन, अब उसले अब आफ्नो उ गरिसक्यो होइन, अब मलाई मेरो पैसा रिटर्न गरोस् त्यही हो। होइन भनेपछि म त घरमा गएर तालचा लगाइदिन्छु, तिमीहरू जतासुकै जाऊ भनेर भनिदिन्छु
अब तपाईँ जस्तो धेरै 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 महिलाहरू यसरी फस्नु भएको छ होइन, कति धेरै हामीले न्युजहरू पनि बनाइराखेको हुन्छौँ, कतिको निस्किन्छ कतिको निस्किँदैन।
कि मलाई पैसा। हजुर,
विदेशमा गएर दुःख गर्नुहुन्छ अनि कसैलाई अब सहाराको लागि विश्वास गर्दाखेरि उसैले विश्वासघात गरेर पैसा खाइदिएर लास्टमा सडकमा ल्याएर छोडेर बिजोग बनाएको बिचल्ली बनाइराखेको हुन्छ होइन। त्यहाँ इमोसन जोडिएको हुन्छ, त्यहाँ तपाईँहरूको परिश्रम जोडिएको हुन्छ, त्यहाँ तपाईँहरूको मेन्टल फिजिकल सबै कुरा जोडिएको होला। अनि अब तपाईँ जस्तै धेरै चेलीबेटीहरू हुनुहुन्छ नि त होइन, मान्छेलाई विश्वास गरेर अनि अब सम्बन्धलाई अगाडि बढाइराख्नु भएको छ भनेपछि तपाईँले सिकेको पाठ चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूको लागि?
म चाहिँ के भन्न चाहन्छु भनेपछि अब चाहिँ केटा मान्छेलाई विश्वास नगर्नुहोस्, कसैले पनि पैसा माग्छ भनेपछि तपाईँहरूले नदिनुहोस्, त्यही भन्छु म।
तपाईँले विश्वास गरेर ठुलो गलत गरे जस्तो लाग्छ अहिले आएर?
अहिले आएर मैले धेरै गलत गरेँ जस्तो लाग्छ नि त, अनि गल्ती गरिहालेँ नि, अब के गर्नु। अब भन्छ नि मान्छेले माया गरेपछि अब हरेक कुराहरू सबै आफ्नै पर्सत्त नै ठान्छ नि त होइन, सबै ठान्छ नि त। अब मैले मात्रै माया गरेर नहुँदो रहेछ, उसले माया गरेको रहेन, उसले चाहिँ युजमा राखेको रहेछ, त्यही बुझ्नु पर्यो नि अब त।
पहिला चाहिँ तपाईँलाई माया गरेको जस्तो लाग्थ्यो, उहाँले पनि माया गरेको जस्तो लाग्थ्यो?
गर्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो पहिला। म त दुबईमा हुँदाखेरि कतिचोटि म झगडा गरेको बेलामा हात काट्ने है, कति गरेको, छातीमा काटेको, हातमा काटेको, कति फोटोहरू थियो पुरानो मोबाइलमा। मैले त्यस्तोहरू त्यो मेरो पुरानो मोबाइल बिग्रेर मैले फ्यालिदियो, त्यस्तो गरेको थियो, कतिचोटि गरेको थियो।
ए भनेपछि तपाईँले नछोडोस् भनेर त्यस्तो गरेको?
त्यस्तो गरेको रहेछ। मैले नछोडोस्, मैले त्यसलाई अब उसले त मसँग लिन पाएको छ, त्यही भएको कारणले गर्दाखेरि होला सायद।
अनि तपाईँले चाहिँ साँच्चीकै माया गर्दो रहेछ भनेर लागि पर्नुभयो।
हजुर हजुर, अब मैले त माया त साँच्चैको गरेँ नि, अब साँचो माया गरेँ नि त मैले त्यस्तो त्यसलाई आँखा छलेर माया गरेको थिएँ भने त्यसलाई मैले पैसै पठाउँदैन थिएँ, म पनि अरूसँग कसैसँग कुरा गरेर बस्थेँ होला, कोही अरूलाई बनाउँथेँ होला, त्यस्तो गर्थेँ होला नि त।
अब उहाँलाई के भन्न चाहनुहुन्छ त?
मैले त उसको ऊ माथि धेरै विश्वास गरेँ नि त, मैले त उही भनेर बसेँ नि त, सम्पूर्ण नै उही हो भनेर सोच गर्यो, उसलाई नै उ गर्यो।
यो भिडियो त हेर्नुहुन्छ होला उहाँले, उहाँलाई के भन्न चाहनुहुन्छ? उहाँलाई के भन्न चाहनुहुन्छ त? अब यो भिडियो त हेर्नुहुन्छ होला उहाँले।
अब म के भन्न चाहन्छु भने अब नगर्नु गरिसक्यो बिहे, मेरो पैसा जति छ छिटो चाँडोसम्म चाँडो फर्काइदियो है, म एक हप्तासम्म टाइम दिन्छु, छिटो छिटो भनेर छिटो फर्काइदियो। अनि त्यसपछि म तिमीलाई सारा सबतिरबाट ब्लक गरेर म आनन्दले आफ्नो, मलाई तिमीहरूको केही हेर्नु छैन होइन, केही होइन, केही हेर्नु छैन मलाई, तिनीहरूले अब जे गर्यो गर्यो होइन, म त्यही भन्न चाहन्छु।
हुन्छ, हस् हस्, thank you brother. नमस्कार, म गुड टिभीबाट गङ्गा लामा बोल्दैछु।
हजुर हजुर, भन्नुहोस् न। म
अनि तपाईँले त अनि अर्काको छोरी चेलीलाई 5-5 वर्षसम्म रिलेसनमा राखेर अनि अर्कैलाई बिहे गरेर हिँड्नु भएछ त, अनि लामा भन्दै गुफा बस्न जान्छु भन्दै, कस्तो खालको गुफा बस्न जानुभएको तपाईँ?
उसको लागि चाहिँ के गर्नुपर्छ म्याम?
कसको लागि?
अब मैले चाहिँ के गर्नुपर्छ म्याम?
होइन, मैले के गर्नुपर्छ होइन, मलाई जस्ट सिम्पली एन्सर दिनुहोस् न। तपाईँले त्यसरी अर्काको छोरीलाई लिभिङमा राखेर 5-5 वर्षसम्म आश्वासन देखाएर अहिले अर्कै केटी बिहे गर्नुको कारण चाहिँ के हो?
अब यो अलिकता एक्कासी भइदियो कि म्याम, कसरी भनौँ,
कस्तो 81 भनेको कसरी 81 भयो?
बाध्यता भएर भइदियो कि म्याम।
कसरी बाध्यता चाहिँ कसरी भयो त तपाईँलाई? बाध्यता कसरी पर्यो? तपाईँलाई बाध्यता कसरी पर्यो ब्रदर?
हजुर,
तपाईँ लामा पढ्ने लामा हो? तपाईँ पुरेत लामा हो?
म पढ्ने मेरो थरै लामा हो, म चाहिँ अब पढ्नु चाहिँ गएँ।
अनि गुफा चाहिँ कस्तो खालको गुफा बस्न जानुभएको त? अनि 50,000 रुपियाँ पैसा मागेर गुफा बस्न जान्छु भनेर अर्को केटी बिहे गरेर ल्याएर भित्र्याउने कस्तो खालको गुफा हो तपाईँको?
ए मैले त त्यो गुफा बस्नु बेलामा त पैसा मागेन नि म्याम, अगाडि नै पो मागेको थिएँ।
अनि अगाडि नै मागेको, अनि गुफा बस्न जान्छु भनेर मागेको होइन पैसा?
होइन नि त्यो त।
अनि गुफा चाहिँ कस्तो खालको गुफा बस्न गएको त?
हजुर,
गुफा चाहिँ कस्तो खालको गुफा बस्न जानुभएको त?
हाम्रो गुफा चाहिँ अब यस्तो हुन्छ नि, गुफा बस्ने चाहिँ अब 1 महिना 3 महिना यस्तो हुन्छ कि वनमा बस्ने हो।
अनि वनमा बस्दाखेरि अनि अर्को बिहे गरेर ल्याइन्छ त गुफा बस्ने मान्छेले?
गुफा बस्नु पर्ने ठाउँमा गएन कि के हो?
तपाईँ त बिहे गर्न जानुपर्ने थियो, अनि कहाँ गुफा बस्न जानुहुन्छ? त्यसरी ढाँट्न मिल्छ? त्यसरी ढाँट्न मनले मान्यो तपाईँलाई? तपाईँलाई ऊपट्टि इन्ट्रेस्टै थिएन, तपाईँलाई उसलाई बिहे गर्नु नै थिएन भनेदेखि किन तपाईँले त्यो घरिघरि उहाँलाई पैसा माग्ने, उसको फिजिकल मेन्टल्ली हुन्छ नि फाइनेन्सियल्ली उसको युज चाहिँ किन गरेको भन्नु त?
हजुर,
तपाईँले उसलाई युज चाहिँ किन गरेको त? तपाईँ त हिजो अस्तिसम्म पनि पैसा माग्दै हुनुहुँदो रहेछ, अझ बिहे गरेर ल्याइसकिसकेपछि पनि तपाईँलाई लाज लाग्दैन एउटा छोरी मान्छेको जिन्दगीसँग खेलबाड गरेर अझ नपुगेर पैसा घरिघरि के मेसिन सम्झिनु भएको छ अर्काको छोरी? हेलो,
त्यही गरेर त मैले पैसा मागेन,
कस्तो पैसा मागेन? हिजो अस्तिसम्म तपाईँले पैसा मागेको होइन, यहाँनिर खर्च चाहियो खर्च पठाऊ भनेर यहाँ तपाईँको श्रीमती सुनिराख्नु भएको छ यहाँ,
मागेको अस्ति भर्खर पनि मागेको म यहाँ उसमा।
त्यही गरेर त पैसा मागेन।
अनि यहाँ मागेको भनेर यहाँ बोलिराख्नु भएको छ यहाँ अहिले भर्खरै।
भन्नु नि त, त्यसो भए मागेको भन्दा त यसको लागि चाहिँ उपाय के गर्नु त हुन्छ म्याम भन्नु त?
कति पैसा लिनु भएको छ उहाँको? पैसा कति लिनु भएको छ हिसाब त होला नि, खान जति सजिलो हुन्छ।
मैले पैसा मैले हिसाब लिएन होइन, उसले दिएको हो लगभग 6,65,000 भन्दो रहेछ। यसको लागि चाहिँ मैले गर्नुपर्ने चाहिँ के गर्नुपर्ने म्याम भन्नु त?
अब पैसा तिर्नु पर्यो, त्यो के गर्नु पर्यो भन्ने क्वेसनै होइन नि, अर्काको पैसा लिएपछि तिर्नु पर्यो नि।
मैले पैसा तिर्दैन भनेको छैन म्याम। उसले टिकटकतिर भाइरल गर्ने यस्तो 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 होइन नि, उसको पैसा मैले खाएर जाने होइन कि म टाढोको मान्छे नै होइन होइन, मैले उसको पैसा तिर्दैन भनेको छैन, मैले तिर्छु भन्न त। तर भाइरल टिकटकमा भाइरल गर्ने यो चौकीतिर रिपोर्ट गर्ने मेरो त्यो थिएन नि त।
ए अनि तपाईँलाई त्यो जस्तो टिकटकमा भिडियो लगाउँदाखेरि तपाईँलाई रिस उठ्यो, अनि अर्काको जिन्दगीसम्म 5-5 वर्षसम्म खेल्दाखेरि उसलाई रिस उठेन?
उसले राम्रै मुखले भन्थ्यो नि त। होइन, त्यो रिसको कारणले, एकछिनको रिसको कारणले त अहिलेको जमानामा केटा खेरो हुने केटी खेरो हुने कारण यस्तो हुन्छ नि त म्याम। त्यो होइन नि त, उसले मतलब हुन्छ,
कस्तो भने मतलब के तपाईँले जति इजिली लिएर तपाईँले अर्को छोरी बिहे गर्नुभयो त्यसलाई इजिली तपाईँले उहाँले एक्सेप्ट गर्नु पर्थ्यो कि के?
मैले त्यस्तो गर्न भन्न थालेको होइन म्याम। यसको लागि चाहिँ उसले भन्नु पर्थ्यो नि त, तिमीले यस्तो गरेको रहेछ, यसको चाहिँ तिमीले के के गर्नुपर्छ, मेरो यत्रो पैसा खाएको छ भनेर उसले राम्रो भन्न सकिन्थ्यो नि त दुनियाँलाई।
अनि किन तपाईँलाई थाहा थिएन र उहाँले भनिराख्नलाई तपाईँ कति वर्ष पुग्नुभयो अहिले भन्नु त? तपाईँको एज कति हो?
मेरो 30 पुग्यो।
अनि 30 वर्ष पुगेको मान्छेलाई मैले कसैलाई आश्वासन दिएर राखेको छु बिहे गर्छु भनेर, मैले बुढी बनाएर राखेको छु होइन, अब कुनै दिनमा उसलाई बिहा गर्छु भनेर एउटा आश्वासन दिएर राखेको छु, उसको पैसा खाइराखेको छु भन्ने कुरा त थाहा थियो होला तपाईँलाई, अनि त्यो पनि उसले भन्नुपर्ने कुरा हो र?
हजुर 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 हजुर। अनि उसले पनि अब यसको लागि चाहिँ अब उसको पैसा मैले नतिर्ने भनेको होइन, उसको पैसा तिर्छु तर समय लाग्छ भनिरहेको छ त। अनि यसको लागि चाहिँ अब
कस्तो समय लाग्छ त? पैसाको मात्रै कुरो हुँदैन क्या, उसको जिन्दगीको तपाईँले 5 वर्ष त खानुभयो नि त, त्यसलाई के गर्नुहुन्छ तपाईँ?
हजुर
मान्छेको मेन्टल्ली तपाईँले असर पार्नुभयो, उसलाई मेन्टल्ली युज गर्नुभयो, फिजिकल्ली युज गर्नुभयो, त्यसको भरपाई कसरी गर्नुहुन्छ?
म तपाईँ म्याम छ होइन, म अब मेरो जिन्दगी बर्बादै भयो कि म्याम। एउटा कुरा सुन्नु, म पनि भन्छु कि किनकि उसको लगभग 40 भयो होइन, मेरो लगभग 30 भयो, मानौ कि म 29 भयो। बिहे गरेपछि बाल बच्चा त हुनुपर्छ कि पर्दैन भन्नु त म्याम?
अनि त्यो कुरो त तपाईँले अर्काको छोरीलाई लिभिङमा राख्नुभन्दा अगाडि सोच्ने होला नि त ब्रदर, तपाईँलाई जबरजस्ती त उसले राखेको होइन होला।
मैले भनेको यो बाध्यता भएर मैले बिहे गर्नुपर्ने बाध्यतै भएर भनेको। उसलाई मैले सहारा नदिएको त होइन नि, सहारा त दिएको थिएँ नि।
होइन, त्यो कुरो तपाईँको जस्तो सुन्नु न, उसको 30 40 भयो के भयो बच्चा हुँदैन भन्ने कुरा त तपाईँले अर्काको छोरीलाई शोषण गर्नुभन्दा अगाडि सोच्ने कुरा हो नि त। कसैको छोरीको पैसा चाहिँ प्यारो हुने होइन, हिजोअस्तिसम्म बिहे गरिसकेपछि पनि खर्च पठा पठा भनेर माग्ने, अनि त्यस पछाडि अनि एजको हिसाबले मेरो बच्चा नहुने भयो भनेर बाध्यताले बिहे गरे भन्न मिल्छ?
हजुर हजुर हजुर।
तपाईँको दिदी बहिनीलाई भोलि तपाईँको छोरीलाई त्यो कसैले गर्यो भने के हुन्छ?
अब यो मलाई कडाएर म्यामहरूले कुटेर केही हुने पनि छैन। अब उसको जिन्दगी यस्तो भइहाल्यो, मेरो पनि यस्तो भइहाल्यो। अब उसको अब कति छ ऋण चाहिँ मैले तिर्छु भनिरहेको छु, मैले तिर्दैन भनेको छु।
ल कहिलेसम्म तिर्नुहुन्छ त पैसा? कहिलेसम्म तिर्नुहुन्छ?
हजुर, उसले पनि एकैचोटि मलाई दिएको होइन, 5-6 वर्षको पछि बिस्तारै बिस्तारै दिँदै गएको हो। उसले अब कतिसम्म राख्नुहुन्छ? एकैचोटि मैले अहिले नै दियो तत्कालै सबै पैसा भन्न त सक्दिनँ होइन। अहिले कति अब 50,000 60,000 यसरी हुन्छ कि?
तपाईँले त्यो सक्दिनँ भनेर हुँदैन। तपाईँले एक त अर्काको मेन्टल्ली, फिजिकल्ली, अर्काको शरीरसँग, अर्काको भावनासँग, अर्काको जिन्दगीसँग खेल्नु भएको छ ब्रदर है। तपाईँले त्यति इजिली पैसाको मात्रै क्यालकुलेट गर्ने भनेको त उहाँले आफ्नो किसिमले गर्ने कुरा रह्यो।
त्यसो भए म्याम 2 महिना मलाई पर्खिनु, म जग्गा बेचेर बेच्छु।
तर तपाईँलाई यदि साँच्चीकै त्यो हुन्छ नि लिगल्ली नै जाने हो भने तपाईँ परिबन्धमा मजाले पर्नुहुन्छ।
हजुर, उहाँसँग कुरा गर्नु दिनु त एकचोटि म्याम, उहाँसँग म कुरा गर्छु।
उहाँ ल बोल्दै हुनुहुन्छ, ल भन्नु कहिलेसम्म पैसा दिने के गर्ने, ल भन्नु सिस्टर।
उहाँलाई कति ल भन्नु।
मलाई त एक हप्ताभित्रमा चाहिन्छ। मलाई त म तेरो म उही हेर्नु
ल यसो भए यसो गरौँ, तिम्रो ब्याज त जोड्नु होइन, जोड्नु अनि कति पैसा भयो त्यो मलाई डिटेल त्यतिसम्म गर्नु, 1 महिनाको मलाई समय दिनु ल।
म एक महिना सक्दैन, कुर्नेवाला छैन। मलाई एक हप्ताको डिटेल छ त्यहाँ, एक पैसा हालेको कागजहरू सबै छ त्यहाँ। छोरीले दिएको छ 6 लाख
हजुर,
कति, 6,65,000 भनेको छ।
मैले पुरै बुझेन, नेट स्लो भएर कि के हो, अलि राम्रो प्रश्न भन्नु न।
6,65,000 एक हप्ताको लागि मात्रै हो गर्ने भनेको म, त्योभन्दा गर्न सक्दैन।
6,45,000 भयो, अनि त्यसको ब्याज चाहिँ कति भयो भन्नु, त्यो पनि 1 महिनामा हुन्छ कि हुँदैन?
एक महिनामा कुर्दैन, एक हप्ता मात्रै कुर्ने।
एक महिनामा कुर्दैन भने मलाई नै मारेर लानु। तिमीले मलाई एकैचोटि त दिएको त होइन नि।
तँलाई मार्नुलाई त तेरो बुढीले लिइसकेछ, तेरो बुढीले नै मार्छ होला नि।
1 महिनामा कुर्नु सक्दैन भने मलाई नै काटेर लानु, मलाई नै मार्नु, जे गर्नु लानु, चौकी हाल्नु, जेसुकै गर्नु ल। नभए 1 महिनामा म चाहिँ सकिन्छ भने म 1 महिनामा गरिदिन्छु भनिरहेको छु होइन। 1 महिनाभित्र सक्दैन भने अब त त्यही हो,
एक हप्ताभित्रमा चाहिन्छ। तैँले त मलाई के भन्छ अरे गरेर गएछ त, अनि मैले चाहिँ किन तँलाई पर्खेर बस्नु?
एक हप्तामा म सक्दिनँ। ल भन्नु के गर्ने?
अब यसो गर्नु, अब अहिले यसो गर्नु, यो तपाईँहरूको सुन्नु सुन्नु, यता यता सुन्नु, यता सुन्नु सिस्टर, तपाईँ पनि सुन्नु, तपाईँ पनि सुन्नु ब्रदर है।
पर्खेर किन बस्नु मलाई? तँलाई पर्खेर किन बस्नु?
हजुर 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 हजुर
यो अब यो तपाईँहरूको यो गन्थन मन्थन, अब यो 5 वर्षदेखि गन्थन मन्थन अहिले भर्खर सकिँदैन। तपाईँहरू वाट्सएपमा जोइन हुनु नै हुन्छ होला।
हजुर
उहाँले तपाईँले पनि त्यो सिस्टरले पनि हिसाब गर्नु अहिलेसम्म ब्याज कति पाक्यो होइन, कति भयो भनेर, अनि दुईजना कम्प्रोमाइज गरेर एउटा टाइम फिक्स गरेर तपाईँले नि एकै हप्ता नभन्नु, तपाईँले नि एक महिना नभन्नु, कुन टाइममा सुइटेबल हुन्छ त्यसरी गर्नु।
हजुर हजुर हजुर
तर तपाईँले अर्काको जिन्दगीसँग जुन किसिमले खेल्नु भएको छ नि ब्रदर, त्यो चाहिँ एकदमै गलत हो है।
हजुर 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 हजुर
त्यसको पाप चाहिँ तपाईँले भोग्नुपर्छ कुनै न कुनै दिन। अब पैसा लेनदेनको विषयमा चाहिँ तपाईँहरू दुईजना कुरा गरेर फाइनल गरेर यति यति समयमा तिर्ने भनेर त्यसरी हिसाब गरेर गर्नु।
हजुर हजुर। अघि भर्खरै फोन वाट्सएपमा जोइन भएको थियो, अहिले त फोनै रिसिभ गरेन कि राखेको रहेछ कि मेरो।
ल अब चाहिँ रिसिभ गर्नु सिस्टर, रिसिभ गर्नु अनि तपाईँहरू फाइनल गर्नु है। तपाईँहरू दुईजना हो लिने दिने, उहाँले पनि स्वीकार्नु भयो। अब उहाँले एक महिना भन्नुभएको छ, तपाईँ कहिलेसम्म गर्ने त्यो दुईजना अब झगडा नगरिकन अब जे हुनु भइसकिसक्यो होइन।
हजुर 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 म्याम,
तपाईँले एकदम ठुलो गद्दारी गर्नुभयो होइन, त्यसको प्रायश्चित चाहिँ तपाईँले कुनै दिन गर्नै पर्छ।
हजुर म्याम,
ठिकै छ। अब उहाँ सिस्टरले अब मेरो पैसा दुःख गरेको पैसा चाहिँ चाहियो भन्ने खालको कुरा गर्नुभएको छ।
हजुर
तपाईँहरू दुईजना एक आपसमा कुरा गरेर अनि ब्याज कति भयो हिसाब गरेर भन्नु, अनि त्यो पछाडि त्यो अनुसारले टाइम फिक्स गरेर अनि उहाँको पैसा दिनु है त।
हजुर। ए हस् हुन्छ, हस्।
हुन्छ, हस्, ल ल ल।